श्याम कुण्ड गिरी गोवर्धन,
हे गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
हे गिरी गोवर्धन,
मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। दैचोरी खाने ठेका भाँडा फुटाउने, दैचोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हरे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओ श्याम तिम्रो त्यो बानी कहिले नजाने। आऊ है, आऊ खाने यही बेलामा है साथी हो, खाऊ। आहा आहा, ल खाऊ है, खाऊ, यही मौकामा खाने। गोपिनीहरू कता गए कता गए, अब हामीले यही बेलामा खाने हो।
अब भगवान बडो खुसी भएर अब मधुमङ्गलसित नाच्न थाल्नुभयो। अब
हरे दैसुरी खाने ठेका भाँडा फुटाउने, दैसुरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे दैसुरी खाने ठेका भाँडा फुटाउने, दैसुरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने।
मधुमङ्गल भाग्यो, बाहिर भाग्यो।
गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला,
हे कत्रो हल्ला खल्ला,
गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला,
हे कत्रो हल्ला खल्ला,
कति चाँडै बिर्स्यो कृष्ण नुनी घिउको डल्ला,
हे कति चाँडै बिर्स्यो कृष्ण नुनी घिउको डल्ला।
दैचोरी खाने ठेका भाँडा फुटाउने, दैचोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। हे गोपिनीको घर घरमा दही माखन चोरी,
हे दही माखन चोरी,
गोपिनीको घर घरमा दही माखन चोरी,
हे दही माखन चोरी,
बिजोग पारी छाडिदिन्थे ठेका भाँडा फोरी,
हे बिजोग पारी छाडिदिन्थे ठेका भाँडा फोरी।
हे दैचोरी खाने ठेका भाँडा फुटाउने, दैचोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। ल है,
आहा,
आहा, कति
मधुमङ्गलले पनि चाख्यो फेरि अर्का ठेकेबाट।
हो नि,
ल ल, अब मधुमङ्गलले भगवान्लाई भुइँमा राख्यो। ल केही न यहाँ बस त, अब यसरी भएन, किनभने सबैले खुवाउनु पर्यो, म यहाँ भुइँमा बस्छु भनेर मधुमङ्गल बस्यो भुइँमा।
हो। कसरी खाने?
अब यहाँ मधुमङ्गल आफै
ल ल ल, बस है ल है, ल खाऊ खाऊ, सबैले खाऊ है। आहा, मिठो छ कि छैन हो साथी हो? मिठो छैन? गोपिनीहरूले मिठो दही जति खाएर अमिलो दही राखेछन् क्या हो यहाँ त। ओहो, यहाँका गोपिनीहरू बडा बाठा रहेछन् क्या अरे है।
मधुमङ्गलले बसेर के एउटा कुरा भन्छु मान है, म यहाँ भुइँमा बस्छु, तिमी मेरो बुइया हौ त, ल तिमी बुइया आएर माथि ठिक अरू अग्लोमा हो।
हजुर, हुन्छ हुन्छ, भन्नु हजुर, ल ल हुन्छ।
हुन्छ हुन्छ, ल म
भगवान पुगी जानुभयो। मधुमङ्गल उठ्न थालेको थियो, एउटा खुट्टा भाँचिएको बङ्गलङ्ग लड्यो, भुइँमा पल्ट्यो।
ए
अनि मधुमङ्गलले भन्न थाल्यो, दुईटा केटालाई भुइँमा राख्यो पहिला, यहाँ आइज यता,
ल ल साथी यहाँ बस त, घोप्टी पर यहाँ बस हो त्यस।
यहाँ तल बस, ल कृष्णलाई उचाल। अब
ल ल
केटाहरूले भगवान्लाई उचाल्दैछन्,
ल है, उठा अब ल है ल है ल।
फेरि पल्ट्यो, धान्नै सकेन, बङ्गलङ्ग लड्यो।
आहा
अनि भगवान परमात्मा उठ्नुभयो, त्यही सिपलाने कसरी खाने होला? मधुमङ्गलले यसो हेरेर जिब्रो लप्राक लुप्रुक मिठाउन थाल्यो, कति मिठो दही कसरी खाने होला? कृष्णलाई भन्न थाल्यो, कृष्ण आऊ मेरो काँधमा बस अघि जस्तै। अनि भगवान्ले फेरि दही झिकेर आफूले खान थाल्नुभयो, मधुमङ्गललाई खुवाइदिनु भयो, अरूलाई खुवाउन थाल्नुभयो। पहिला आफूले खानुहुन्छ, अरूलाई खुवाउनुहुन्छ, कति रमाइलो।
आहा कति मिठो है। आहा कुर्न राखेको जस्तो छ नि साथी हो।
ला उता जानुहोस् भयो, अहिले यहाँ नआउनुहोस्, अहिले आउनु होला, उठ्नुहोस् भन्न।
हो र बाबा मान्नुहुन्छ कि मान्नुहुन्न भन्न त भन्ने हो क्या रे।
पनि ज्ञान जानु पर्यो।
अब हामी त गोपिनी नभएको बेलामा यहाँ दही मक्खन चोर्ने अलि भत्याङ भुतुङ गर्छौँ फेरि बाबा हजुरलाई लाग्छ कि भनेर हो।
लागे लागोस् त,
होइन बाबा, हजुरलाई लाग्यो भने फेरि गाह्रो नमान्नु है बाबा।
घर घर धुम्ला नि त काठी।
ल ल गाह्रो नमान्नुहोस् है बाबा।
अब मधुमङ्गलले भगवान्लाई उठाओ हातमा समातेर, ल उठ कृष्ण उठ भनेर आज पक्कै सारा दही दुध चोरेर खाने हो, ल अब खोजौँ भएर जता कतै खोजे सबैले।
ल के हेर है, आज गोपिनीहरू कता भागवत सुन्न गएका छन् अरे, यतिखेर चोर्ने है दही मक्खन ल।
चोर्ने हो, चोर्ने हो, चोर्ने
चोर्ने हो भागवत लगाएका ठाउँ त्यतातिर नि छन् अरे। गोपिनीहरूले कहाँ राखेका रहेछन् हिजो आज?
स्पिकरतिर छ कि यो
होइन होइन, गोपिनीहरू त बाठा छन् हेर, मधुमङ्गल माथि माथि राख्न सक्छ है, हेर है माथि माथितिर नि हेर है।
हाम्रो गुरुजीतिर छ कि ब्यासतिर छ कि
ए यतातिर त छैन, यतातिर छैन छैन, खोइ हेरेको यता पनि छैन नि।
साउन्ड सिस्टमतिर छ कि छैन?
ल यता पनि छैन हो।
अब मधुमङ्गलले भन्न बसेर सल्लाह गर्न थाल्यो, बस एउटा सल्लाह गरौँ ल।
हो।
ल सल्लाह गर।
अनि मधुमङ्गलले हराउन थाले, कृष्ण हामीलाई साह्रै हेला गरे, उपद्रव गर्यो भनेर गोपिनी यहाँ आएर बसेका छन्, आँचुरका गोपिनीभरि छुच्चाभरि यहाँ आएछन्, घरमा दही दुध राखेका छन्, एउटा थोपो खाँदैनन्, यत्रो एक चाहिँ एक मुठी दुध लिएर कोही आएनन्, दही ल्याएनन्, घिउ ल्याएनन्, आज सब चोरेर बर्बाद पार्ने है भनेर मधुमङ्गलले सल्लाह गर्न थाल्यो। भगवान्ले हुन्छ ल चोर्न त चोर्ने, कहाँ छ र चोर्ने?